खोटाङ र तराईका जिल्लाहरू जोड्ने एकमात्र पक्की पुल फोक्सिङटार पक्की पुल लगातार 3 दिनदेखिको झरीको कारणले गर्दा आएको अत्यधिक ठुलो बाढीले गर्दाखेरि यो खोटाङको सारा सपना बोकेको यो पुल बगाएको छ, जसको कारणले गर्दाखेरि हामी आम खोटाङवासीहरूलाई अत्यन्तै पीडामा पुर्याएको छ भने दुःखद घडीमा पुर्याएको छ। हुन त यो पुलको इन्जिनियरिङ अलिक राम्रो थिएन भनेर पहिलादेखि नै व्यापक रूपमा चर्चा चलिआएको हो। धेरै लामो धेरै वर्ष लगाएर बनाएको यो पुल आजको दिनमा तहस नहस बनाएको छ बाढीले। दर्शकवृन्दहरू हेर्न सक्नुहुनेछ। अहिलेसम्म यति आधा बगाइसकेको छ। अब केही समय पछाडि यो केही रहँदैन, एउटा पिल्लरसम्म पनि रहँदैन। यो अत्यन्तै हामी दुःखद घडीमा छौँ खोटाङवासीहरू। जबसम्म पूर्वको कर्णाली भनेर चिनिन्थ्यो हाम्रो खोटाङ जिल्ला, जब यो पुल सम्पन्न भइसके पछाडि अत्यन्तै सहज महसुस गरेका थियौँ हामीले। तर यो सहज महसुस गरेको एक वर्ष पनि नबित्दै फेरि हामी खोटाङवासीहरूलाई पीडा थपेको छ। पूर्वको कर्णालीको रूपमा फेरि खोटाङलाई पुर्याएको छ। कतिपय झोलुङ्गे पुलहरू समेत बगाइरहेको अवस्था छ। समग्रमा हेर्ने हो भने यो प्रकोपले गर्दाखेरि हाम्रो खोटाङ जिल्ला चाहिँ अन्य जिल्लाहरूसँगको सम्पर्कबाट विच्छेद हुनेछ जस्तो देखिरहेको छ।